ल, गुड मर्निङ है सबैजनालाई। योभन्दा अगाडि हामीले साबुन के हो र साबुनको प्रक्रिया, निर्माण प्रक्रिया र त्यसका केही विशेषताहरू, त्यसपछि त्यसको केही लिमिटेसनहरू त्यो पढिसकेका छौँ। साबुनले अब साबुन भनेको हामीलाई थाहा छ, बनाउनको लागि जनावरको बोसो, वनस्पति तेल, त्यसपछि सोडियम हाइड्रोक्साइड अथवा पोटासियम हाइड्रोक्साइड चाहियो। त्यसलाई यदि हामीले सोप्निफिकेसन गर्यो भने त्यसबाट साबुन बन्छ र त्यसको बाई प्रडक्टको रूपमा एउटा ग्लिसरिन पनि बन्छ बचेको पदार्थबाट है। अनि त्यसपछि हामी त्यसमा नुन पनि मिसाउने गर्छौँ ताकि के होस् त भन्दाखेरि साबुनको मिश्रणबाट साबुन छुटोस् भनेर, छुट्टै निस्कियोस् भनेर हामी नुन पनि मिसाउने गर्छौँ। र साबुन चाहिँ बायोडिग्रेडेबल हुन्छ। बायोडिग्रेडेबल भनेको मतलब जैविक विच्छेदन हुन्छ, त्यसले गर्दा त्यसले प्रदूषण निम्त्याउँदैन भन्ने कुरा हामीले योभन्दा अगाडिको क्लासमा पढिसकेका छौँ। अब एउटा साबुनसँगै सम्बन्धित एउटा अर्को क्वेसन रहेको छ यहाँ। इनार पानीमा धोएको सेतो लुगा बिस्तारै पहेँलो हुँदै जान्छ किन भनेको छ होइन। अब इनारको पानी कडा हुन्छ। मैले हिजो पनि कसले सोधिरहेको थियो सर कडा पानी भनेको के हो भनेर। कडा पानी भनेको राम्रोसँग साबुन पानी राम्रोसँग फिज नदिने पानी है। राम्रोसँग फिज दिने पानी छ भने त्यो नरम पानी हुन्छ। राम्रोसँग फिज दिँदैन भने त्यो पानी चाहिँ कडा पानी हो। त्यो किन दिँदैन भन्दाखेरि त्यसमा क्याल्सियम र म्याग्नेसियमको घुलनशील लवणहरू रहेका हुन्छन्। क्याल्सियम र म्याग्नेसियमको लवण रहेका हुन्छन्। त्यसैले इनारको पानीमा साबुनले लुगा धुँदा यसमा भएको क्याल्सियम र म्याग्नेसियमको घुलनशील लवण र साबुनको बिचमा रासायनिक प्रतिक्रिया भई खैरो पदार्थ बन्छ, जसलाई स्कम भनिन्छ र यो लुगामा टाँसिँदै जान्छ र सेतो लुगा बिस्तारै पहेँलो हुँदै जान्छ है। जब त्यो क्याल्सियम र म्याग्नेसियमको घुलनशील लवण र साबुन बीच रासायनिक प्रतिक्रिया भई एउटा खैरो पदार्थ जसलाई स्कम भन्छ त्यो टाँसिँदै गयो भने हाम्रो सेतो लुगा बिस्तारै पहेँलो हुँदै जान्छ। हुन त हामीले साबुनले लुगा धुने होइन, तर कहीँ कतै धुँदै गयौँ भने त्यो त्यस्तो हुन सक्छ भन्ने कुरा चाहिँ यसले यो क्वेसनले हामीलाई जानकारी दियो है। यसरी हामीले पनि विचार गरेका छौँ होइन, इनारको पानीमा अथवा कुवाको पानीमा अथवा हाम्रो धाराकै पानीमा हामीले कहिलेकाहीँ लुगा धुँदै गयो भने सेतो लुगा बिस्तारै पहेँलो हुँदै गएको हामीले अनुभव पनि गरेका छौँ योभन्दा है, गरेका छौँ नि है। ल, यो भयो साबुनसँग सम्बन्धित यति कुरा। अब आज डिटर्जेन्ट पनि हेरिहालौँ है। अब डिटर्जेन्ट भनेको के हो भन्दाखेरि हाइड्रोकार्बनबाट प्राप्त हुने साबुनभन्दा बढी घुलनशील, हाइड्रोकार्बनबाट प्राप्त हुने साबुनभन्दा बढी घुलनशील है। यति याद राख, यति टर्म है। अब विषादीयुक्त रसायनहरू, ल सुन्नुहोस् है एकछिन, यो लेख्ने काम छैन, नगर्नु होला, यहाँ सुन्नुहोस् पहिला है। विषादीयुक्त रसायनहरूमा अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि हामीले अब हामी सबै किसानको छोराछोरी भएको हुनाले हाम्रो बुवा मम्मीले पक्कै पनि यदि झारपात मार्नलाई, अब खेतबारीमा रहेका झारपात मार्नका लागि, किरा फट्याङ्ग्राहरू मार्नको लागि होइन, कुनै पनि रोगका कीटाणुहरूलाई मार्नको लागि पक्कै पनि कीटनाशक औषधि प्रयोग गरेको हामीले देखेको पनि छौँ है। अनि अब जस्तै किरा फट्याङ्ग्रा मार्नको लागि छुट्टै औषधि हुन्छ भने झारपात मार्नको लागि छुट्टै औषधि हुन्छ। अब त्यसैले हाम्रो खेतीबारीलाई संरक्षण गर्नको लागि, खेतीबारीमा भएको खाद्यलाई संरक्षण गर्नको लागि किसानले अथवा कुनै पनि मानव जातिले यदि त्यसलाई मार्नको लागि है कीटनाशक औषधिहरू प्रयोग गर्छ, झारपातनाशक औषधिहरू प्रयोग गर्छ भने तिनै रसायनहरू, तिनै जुन विषादीहरू हुन् तिनै विषादी नै के हुन् त भन्दाखेरि विषादीको रसायन भनेर हामी केमिकल पेस्टिसाइड्स भनेर चिन्छौँ। जस्तै यहाँ के भनेको छ भन्दा बिरुवा, बिउ बिरुवा, रुख, पशुपन्छी, मानव स्वास्थ्य, निर्माण क्षेत्र आदिमा लाग्ने शत्रुजीवलाई रोक्ने, हटाउने, नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने र नाश गर्ने लक्ष्य राखी प्रयोग गर्ने विषालु पदार्थलाई विषादी भनिन्छ है। अब यहाँ धेरै परिभाषा लामो भए पनि कुरो चाहिँ एउटै हो, सबैको मार्ने नै हो है। शत्रुजीवलाई के गर्ने हो? रोक्ने, हटाउने, नियन्त्रण गर्ने। कसैले मार्ने काम पनि गर्ने भयो, कसैले नियन्त्रण गर्ने काम गर्ने भयो, कसैले भगाइदिने काम मात्रै भयो हैन। भने त्यस्ता पदार्थहरूलाई तिनीहरूलाई लक्ष्य राखेर हामीले यदि प्रयोग गर्छौँ कुनै विषालु पदार्थ भने त्यसलाई के भनिन्छ? विषादी भनिन्छ। यो विष चाहिँ होइन है, यो मतलब औषधि होइन, एक प्रकारको विष हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ यो। अनि जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 ले दिएको परिभाषा अनुसार है, अब हाम्रो नेपालमा एउटा कानुन पनि छ जसले एउटा यो व्यवस्थापन ऐन छ जसले एउटा विषादीको परिभाषा दिएको छ। यसले के भनेको छ भन्दा बोट बिरुवा, कृषिजन्य पदार्थ र वन तथा वन पैदावार, जीव, पशुपन्छी, मानव स्वास्थ्य, भण्डारण, प्याकेजिङ र निर्माण कार्यमा हानि पुर्याउने रोग, किरा, सुलसुले, निमाटोड्स, झारपात, शङ्खे किरा है, मुसा लगायतबाट बचाउन प्रयोग गर्ने प्राङ्गारिक वनस्पति, जैविक तथा रासायनिक वस्तु बुझिन्छ। अब यो प्राङ्गारिक पनि हुनसक्छ, जैविक रासायनिक पनि हुनसक्छ, मतलब दुई प्रकारको हुने भयो होइन, एउटा प्राङ्गारिक अथवा मतलब जैविक हुने भयो, एउटा रासायनिक हुने भयो। अनि नेपालमा चाहिँ सबैभन्दा पहिला 1952मा औलो रोग नियन्त्रणका लागि डिडिटी है, डिडिटी एक प्रकारको औषधि हो, है, Dichloro diphenyl trichloroethane, dichloro diphenyl trichloroethane। अहिले फुल फर्म पछि लेखाइदिउँला म। कुनै पनि बालीमा प्रयोग गरिएको 80% जीवनाशक विषादी साधारणतः माटोमा टुङ्गिन्छ। हेर, 80% हामीले कुनै पनि बालीमा जुन औषधि प्रयोग गर्छौँ त्यो औषधि मध्ये 80% के हुन्छ, जीवनाशक विषादी माटोमै गएर टुङ्गिन्छ है। र माटोमा पुगेको विषादी निष्क्रिय हुन समय लाग्छ, एकदमै समय लाग्छ, मतलब त्यो माटोमै रहिरहन्छ, जसले गर्दा त्यो माटोमा रह्यो भने बिरुवाको जराको माध्यमबाटै हामीले खाने अन्नपात जुन बिउहरू हुन्छ बालीहरूमा जान्छ, जसले गर्दा हामीले खायो भने मानव स्वास्थ्यलाई पनि असर पुर्याउने भयो है। यो एउटा हेर्ने। तपाईँले यो परिभाषा एउटा कुनै परिभाषा याद राखे पनि हुन्छ। कहिलेकाहीँ इक्जाममा तोकेरै भनिदियो भने जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 ले दिएको परिभाषा अनुसार विषादीको परिभाषा, जीवनाशक विषादीको परिभाषा लेख भन्यो भने चाहिँ यही नै लेख्न पर्छ, होइन भने तपाईँले यो दुईटा मध्ये एउटा जुन लेखे नै हुन्छ है। यसलाई अहिले पछि लेखौँला है। यो चित्रमा हेरौँ, त्यही अघिकै हामीले जुन स्लाइडमा हेऱ्यौँ नि है, त्यसैलाई यहाँ चित्रमा थोरै देखाइएको छ, अघिकै स्लाइडको कुराहरू छ। यहाँ हेर्नुभयो भने परिभाषा छ, बालीनालीमा लाग्ने शत्रुजीव नष्ट गर्न प्रयोग गर्ने विषालु रसायनलाई के भन्छ, विषादी भन्छ हैन, विषादीयुक्त रसायन भन्छ। बालीनालीमा लाग्ने शत्रुजीव नष्ट गर्न अथवा रोक्न, नियन्त्रण गर्न प्रयोग गर्ने रसायनलाई हामी के भन्छौँ, विषादी भन्छौँ। अनि हाम्रो नेपालमा चाहिँ अहिलेसम्म औसत है 396 ग्राम विषादी चाहिँ प्रति हेक्टरमा युज हुँदै आइरहेको छ। यो एउटा फ्याक्ट हो, त्यसैले यसलाई पनि याद राख्नु होला तपाईँहरूले। नेपालमा चाहिँ औसत विषादी कति प्रयोग हुँदै आइरहेको छ भन्दाखेरि 396 ग्राम प्रति हेक्टर है। अनि नेपालमा सन् 1952 औलो रोग नियन्त्रण गर्नका लागि पहिलो सुरुमा DDT, मैले अघि पनि भने हैन, प्रयोग गरिएको थियो। अनि जोखिम के छ भन्दाखेरि हामीले अघि कुरा गरिसक्यौँ, 80% विषादी माटो वा पानीमा मिसिन्छ, जसले गर्दा प्रदूषण निम्त्याउँछ भनेर। तपाईँले इक्जामको लागि चाहिँ यति चाहिँ मात्रै टिपे पनि भइहाल्छ। विषादीयुक्त रसायनमा त्यसको परिभाषा, त्यसपछि नेपालमा कहिले प्रयोग भयो, त्यसको जोखिम के छ र नेपालमा औसत कति प्रयोग विषादी भइरहेछ भनेर यति टिपे पनि भइहाल्छ भने मैले है। ल म अगाडि बढेँ है। अब यो विषादीको किसिम पनि हाम्रो दुई प्रकारको छ पहिला सुरुमा, त्यसपछि फेरि पनि छ, त्यसपछि त्यसका नि टाइप्सहरू छन् केही। विषादीको किसिम दुई प्रकारको, एउटा वातावरणीय दृष्टिका आधारमा, एउटा वातावरणमा थुप्रिँदै जाने है। वातावरण दृष्टिको आधारमा क र ख गएर वातावरणमा क्षय हुँदै जाने र वातावरणमा थुप्रिँदै जाने, दुई प्रकारको विषादी भयो। अब वातावरणमा क्षय हुँदै जाने भन्दा कि अब यो नन पर्सिस्टेन्ट है, धेरै दिनसम्म नरहने वातावरणमा भन्न खोजेको। यस्ता विषादी वातावरणीय अवयव जस्तै पानी, हावा, प्रकाश, ताप आदिको सम्पर्कमा आइसकेपछि बिस्तारै क्षय हुँदै जान्छन्, मतलब नष्ट हुँदै जान्छन्। उदाहरणका लागि डाइमेथोएट, जस्तै नुगार, रोगर, डाइमेट। हामीले अब रोगरहरू हाल्ने गर्छौँ नि बारीनालीमा, अब फलफुल तरकारीहरू छ भने तरकारीहरू छ, टमाटर छ, खुर्सानी छ, त्यसमा रोगर हाल्ने गर्छौँ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि खासै त्यति वातावरणमा धेरै दिनसम्म टिक्दैन। हावा पानी प्रकाशको सम्पर्कमा आयो भने त्यो के हुन्छ, नष्ट भएर चाँडै माटोमा मिलाइहाल्छ है। अनि अर्को छ वातावरणमा थुप्रिँदै जाने। यो वातावरणमा थुप्रिँदै जाने यस वर्ग अन्तर्गत पर्ने विषादी वातावरणमा छिट्टै क्षय नहुने र हाम्रो शरीरमा खाद्य श्रृङ्खला मार्फत, मतलब खाद्य श्रृङ्खला भनेको वायुनाली मार्फत बोसोको अंशमा मिसिएर रहिरहन्छन्। यस समूहका विषादी धेरै जसो मुलुकमा प्रतिबन्ध हुँदै गएका छन्। यो पर्सिस्टेन्ट मतलब वातावरणमा थुप्रिँदै जाने विषादी चाहिँ के हुन्छ भन्दा यो धेरै जसो मुलुकमा प्रतिबन्ध गरिएको छ। नेपालमा पनि यी विषादीलाई आयात, निर्यात र उत्पादन, बेचबिखन तथा प्रयोगमा प्रतिबन्ध लगाइसकिएको छ नेपालमा पनि यो है। किन भन्दाखेरि यसले हाम्रो मानव स्वास्थ्यलाई, वातावरणलाई पनि असर गर्ने भएकोले नेपालमा प्रतिबन्ध गरिएको छ, ब्यान गरिएको छ। यसको वातावरणमा मतलब थुप्रिँदै जान्छ यो, त्यसैले है। जस्तै अघि नै हामीले हेऱ्यौँ नि, हामीले छर्किएको औषधि मध्ये कति 80% माटोमै के हुन्छ, त्यो रहिरहन्छ है। धेरै दिनसम्म त्यहाँ माटोमा रह्यो भने वातावरणमा प्रदूषण निम्त्याउने भएको हुनाले यो चाहिँ खतरनाक पनि छ। त्यसैले गर्दा नेपाल सरकारले यसलाई ब्यान गरेको छ भनेर हामीले यो बुझ्यौँ यति कुरा है। अब यो लक्षित जीवका आधारमा है, लक्षित जीवको आधारमा हाम्रो धेरै टाइप्सहरू छ, यहाँ एकछिन हेरिहालौँ सरस्वती पहिला, त्यसपछि अहिले पछि लेखौँला है यसलाई। कीटनाशक विषादी, एउटा कीटनाशक नामबाटै क्लियर छ र कीटनाशक भने किरा मार्नको लागि है। किरालाई हामीले के गर्ने, किराहरूलाई नियन्त्रण गर्न अथवा मार्न, किराहरूलाई नियन्त्रण गर्न प्रयोग गर्ने विषादीलाई कीटनाशक विषादी भनिन्छ। यो धेरै डट्टा मार्न पर्दैन, बुझे भइहाल्छ। कीटनाशक, नाशक भनेको मार्ने, कीट भनेको किरा है। त किरालाई नियन्त्रण गर्न, अब यहाँ नाशक भनेपछि मार्न नबुझ्नु, नियन्त्रण पनि बुझ्नु है फेरि। त्यसैले किरालाई नियन्त्रण गर्न प्रयोग गर्ने विषादीलाई कीटनाशक विषादी भनिन्छ। जस्तै उदाहरणमा हामीले के भन्ने, मालाथियन, साइपरमेथ्रिन अनि फेनवालारेट है, अनि निटेन पाइराम आदि भनेको छ। यो विषादीहरूको नाम हो, जसमा सबैभन्दा फेमस चाहिँ यो मालाथियन छ एउटा है, यो धेरै जसो युज भइरहेको। अर्को छ अब तिम्रो हेर ढुसीनाशक, धेरै छ यो है। ढुसीनाशकमा पनि यो ढुसीलाई होइन, फन्जाइहरूलाई के, फन्जाइहरूलाई नियन्त्रण गर्न मार्नको लागि बोट बिरुवामा लाग्ने विभिन्न किसिमका ढुसी सम्बन्धी रोग विरुद्ध प्रयोग गर्ने विषादीलाई ढुसीनाशक विषादी भनिन्छ। जस्तै डाइमेथ्रोफार्म, बिग्रेछ क्या जस्तो लाग्यो, मेथोर्मफ बिग्रेछ त यो, मेथोफर्म होला सायद, खै किताब देऊ त एकछिन, मेथोमर्फ हो, जस्ट अ मिनट है। ढुसीनाशकमा नै ठिक छ, मेथोमर्फ नै रहेछ है। डाइमेथोमर्फ अनि सेक्टिन अनि म्यान्कोजेब होइन, अनि कार्बोन्डाजिम आदि चाहिँ के हुन् भन्दाखेरि यो ढुसीनाशक विषादी हो। अर्को छ झारपातनाशक विषादी, हर्बिसाइड है, झारपातनाशक। अघि नै रविन्द्रले सोधेको थियो नि, यो धानमा हामीले हाल्दाखेरि धान चाहिँ नमर्ने, अरू झारपात चाहिँ मर्ने, किन भन्दाखेरि झारपातनाशकले झारपातलाई मात्रै मार्ने भयो होइन। बायुलानीलाई डस्ने विभिन्न किसिमका झारपात मार्न प्रयोग गर्ने विषादीलाई झारपातनाशक विषादी भनिन्छ। जस्तै ब्युटाक्लोर एउटा, अनि अर्को छ आइसोप्रोटुरोन अनि एट्राजिन आदि चाहिँ के छन् भन्दाखेरि झारपातनाशक विषादीहरू हुन्। यो सबैको नामबाटै क्लियर छ फटाफट, झारपातनाशक है। अर्को छ मुसानाशक है, मुसालाई मार्नको लागि प्रयोग गर्ने रोडन्टिसाइड्स भनेको छ। मुसा र मुसा वर्गमा पर्ने जाति जस्तै दुम्सी, लोखर्के, खडायो आदि जनावरलाई मार्न प्रयोग गर्ने विषादीलाई मुसानाशक विषादी भनिन्छ। जस्तैमा जिङ्क फोस्फाइड छ एउटा, अनि ब्रोमाडियोलान छ, अनि क्युमाटेट्रालिल छ आदि चाहिँ के हुन् हाम्रो मुसानाशक विषादी हुन्। अर्को छ सुलसुले नाशक विषादी, मेटिसाइड्स भनेको छ। सुलसुले मार्न प्रयोग गर्ने विषादीलाई सुलसुले नाशक विषादी भनिन्छ। जस्तै बाइफेनाजेट छ एउटा, अर्को छ तिम्रो फेनाजाक्युन छ, अर्को प्रोपरजाइट छ, अर्को पाइरोक्जिमेट छ आदि चाहिँ हाम्रो के हुन्, सुलसुले नाशक विषादीहरू हुन् भनेर हामीले यो थोरै चर्चा गऱ्यौँ। अर्को छ यहाँ तिमीले यो अघिकै है, अघिकै कुराहरूलाई यहाँ चित्रमा थोरै अघिकै कुराहरू छन् यहाँ चित्रबाट छ। कीटनाशक किराहरू देखिरहेको छौ यहाँ, ढुसीनाशकमा यो ढुसी फन्जाइ देखिरहेको छौ, झारपातमा झारपातलाई मात्रै है, अनि मुसा, त्यसपछि अर्को सुलसुले। यस्ता जीवहरूलाई मार्नको लागि हामीले यो विषादीका प्रकारमध्ये लक्षित जीवका आधारमा है, यो लक्षित जीवको आधारमा औषधि त्यही अनुसारले बनेको हुन्छ। कसलाई मार्ने हो त्यसलाई, कसलाई नियन्त्रण गर्ने हो, कसलाई मार्ने हो, त्यसकै आधारमा बनाइएको हुन्छ। त्यसैले हामीले यो हेऱ्यौँ है। अर्को छ कार्य प्रकृतिको आधारमा हेर, कार्य प्रकृतिको आधारमा पनि यो तीन प्रकारको छ हेर, सम्पर्क विषादी होइन, चार प्रकारको छ, तीन होइन चार प्रकारको छ। के भएको छ? कार्य प्रकृतिका आधारमा कति प्रकारको छ? चार प्रकारको छ। एउटा सम्पर्क विषादी है, सम्पर्क विषादी भनेको नरम शरीर भएको किरा, जस्तै लाही, जुस नभएका लार्भा, थ्रिप्स, सेतो, एक प्रकारको किरा हो कि त्यो है, लाही, यो कुनै तोरी भएर तोरीलाई भन्न खोजे होइन फेरि है। सेतो झिँगा आदिको बाहिरी आवरणमा यी विषादी प्रत्यक्ष सम्पर्कमा आए, बाहिरी आवरणमा प्रत्यक्ष सम्पर्कमा आउने बित्तिकै यिनीहरू के हुन्छन्, यसले असरले गर्दा किराहरू मर्छन्। जस्तै मालाथियन, क्लोरोपाइरिफस आदि यस अन्तर्गत पर्ने विषादीहरू हुन्। अर्को छ आन्तरिक विषादी, स्टोमक पेस्टिसाइड छ। विषादी लागेका बिरुवाका पात वा फलफुललाई किरालाई खाँदा हामीले औषधि छर्यौँ, यदि बिरुवाले त्यसको पात अथवा बिरुवाको कुनै फलफुललाई खायो भने त्यो बिरुवा त्यो के भन्छन् भन्दाखेरि किराहरू चाहिँ मर्न सक्छन् त्यसको विषाक्त प्रभावले है। त्यहाँ किरा नभए पनि हामीले औषधि छर्दियौँ अनि बिरुवाको पात अथवा त्यो फलफुल खायो भने के हुन्छ, बिरुवा त्यो कीटाणु चाहिँ अथवा किरा चाहिँ मर्ने भयो है। यसलाई भन्छ आन्तरिक विषादी, स्टोमकमा गएर असर गर्छ अनि यसरी के हुन्छ, मर्ने गर्छ है। अर्को छ सिस्टेमिक विषादी। अर्को के सिस्टेमिक, यस प्रक्रियामा बिरुवाका पात जराले विषादी सोस्छ, फलस्वरूप त्यो विष सम्पूर्ण भागमा पुगी बिरुवा नै विषाक्त बनिहाल्छ। हेर, हामीले औषधि छर्दाखेरि पात र जराले विषादी सोस्छ र फलस्वरूप बिरुवाको सम्पूर्ण भाग नै विषाक्त बन्छ। यसरी विषाक्त बिरुवाको रस चुस्दा किराहरू मर्छन्, जस्तै फड्के, लाही, थ्रिप्स, सेतो झिँगा, लिफ माइनर, गोबारो आदिलाई नियन्त्रणका लागि फेलिथियन, बायो मल्टिनम आदि विषादी प्रयोग गरिन्छ भनेको छ है। मतलब यहाँ के हुने भयो त भन्दाखेरि बिरुवाको पुरै शरीरलाई विषाक्त बनाइन्छ यसमा है, पुरै बिरुवाको पुरै भागलाई विषाक्त बनाइन्छ। त्यो भयो भने बिरुवाले मतलब किराहरूले त्यसलाई खायो भने आफै मर्ने हुन्छ। यहाँ अर्को छ, यदि यस्ता विषादीहरू धुवाउने विषादीमा यस्ता विषादीहरू हावाको सम्पर्कमा आएपछि विषालु ग्यास निकाल्छन्। हामीले औषधि छर्यौँ, त्यो औषधि यदि हावाको सम्पर्कमा आयो भने ग्यास निकाल्छ अनि त्यो ग्यासको असरले गर्दा किराहरू मर्दछन् है। यस्ता विषादी खास गरी भण्डारमा लाग्ने किरा नियन्त्रण गर्न प्रयोग गरिन्छ। हामीले अब केही अन्नपातहरू भण्डारण गर्न प्रयोग गरेका छौँ भने त्यहाँ औषधिहरू राखिदिन्छ। त्यो औषधि यदि हाम्रो सम्पर्कमा मतलब हावाको सम्पर्कमा आयो भने के हुन्छ, विषालु ग्यास निकाल्छ, त्यसले गर्दा किराहरू त्यहाँ लाग्दैनन्। हामीले विचार गर्छौँ नि, अब तपाईँहरूले विचार गर्नुभयो होला, घरमा यदि गहुँहरू अनि अन्य कुनै खानेकुराहरू भण्डारण गर्दाखेरि त्यसमा एउटा सानो ट्याब्लेट राखिदिन्छौँ, औषधिको ट्याब्लेट राखिदियौँ भने त्यो धेरै दिनसम्म त्यो औषधि गल्दै गल्दैन, हावाको सम्पर्कमा आउँछ, रियाक्सन गर्छ, ग्यास निकाल्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि किरा फट्याङ्ग्राहरू त्यहाँ लाग्न पाउँदैनन् है। यसरी यसलाई पनि हामीले यहाँ चित्रबाट हेर्न सक्छौँ है। यो कार्य प्रकृतिको आधारमा विषादीले कसरी काम गर्छ त्यसको कार्य प्रकृतिको आधारमा हामीले यहाँ यो चित्रमा हेर्न सक्छौँ। जस्तै अघि नै पनि हामीले हेऱ्यौँ, कन्ट्याक्ट विषादी भनेपछि कन्ट्याक्ट विषादीमा सम्पर्क विषादी किराको शरीरमा पर्न साथ वा छोइन साथ है यो मर्छ, या छोना साथ भन्छ, यो बनाउँदाखेरि बिग्रिएछ अलिकति, यो छुना साथ मर्छ। यसरी यो सबै डेन्जर छ भनेर देखाइरहेछ। अनि सिस्टेमिक विषादी है, बिरुवाको जरामा पातले सोच्छ, बिरुवा नै विषाक्त बन्छ। अब यो खाइरहेछ, यो खायो भने मर्ने भयो अब हैन। त्यसै गरी आन्तरिक विषादी भनेपछि आन्तरिक विषादी किराले खाएपछि मात्रै विष लाग्छ, खायो भने मात्रै विष लाग्ने हो, होइन भने हुँदैन। अर्को छ विषालु ग्यास निकालेर किरा मर्छ है। यसरी यो कार्य प्रकृतिको आधारमा चार प्रकारको, लक्षित जीवको आधारमा र वातावरणीय, मतलब विषादीको तीन किसिम छ, त्यो तीन किसिमका पनि किसिमहरू हुने भए। एउटा वातावरणीय दृष्टिको आधारमा छ, एउटा लक्षित जीवको आधारमा, एउटा विषादीको मतलब विषादीको कार्य प्रकृतिको आधारमा। यसरी हामीले यो विषादीलाई यति पढ्यौँ है। अब आजलाई चाहिँ यति नै राखौँ, लेख्ने काम चाहिँ लेखिहालौँ एकछिन है, फटाफट। यो पनि होला नि हैन लेख्न त, वातावरण पनि छ होला त है, यहाँदेखि त हो नि। ल।